अब देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा एभिन्युज 8 सुखद खबर। पछिल्लो समय सिन्धुलीका ग्रामीण क्षेत्रहरूमा समेत सडक निर्माण र स्तरोन्नति हुँदै जान थालेपछि स्थानीय प्रत्यक्ष रूपमा लाभान्वित हुन थालेका छन्। बागमती प्रदेश सरकारको बजेटमा सिन्धुली स्थित पूर्वाधार विकास कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगमा चनौटे, बस्तीपुर, बगफर, जलकन्या चपौली, तीनपाटन लगायतका क्षेत्रमा ग्रामीण सडक निर्माण गरिएपछि स्थानीयको सामाजिक र आर्थिक विकासमा टेवा पुगेको छ।
दर्शकहरू, खबर सङ्कलन गर्ने क्रममा अहिले हामी सिन्धुली जिल्लाका दुर्गम तथा पिछडिएका क्षेत्रमा बनाइएका ग्रामीण सडकमा रहेका छौँ। पछिल्लो समयमा सिन्धुली जिल्ला सदरमुकाम सिन्धुली माडीमा अवस्थित पूर्वाधार विकास कार्यालयको आर्थिक सहयोगमा सिन्धुली जिल्लाका घ्याङलेख, फिक्कल, गोलान्जोर, सुनकोशी, तीनपाटन लगायतका विभिन्न गाउँपालिकाका दुर्गम र पिछडिएका क्षेत्रहरूमा सडक निर्माण, सडक मर्मत सुधार र स्तरोन्नति भएपछि स्थानीय जनताहरूले प्रत्यक्ष रूपमा सुविधा पाउने भएका छन्।
कालोपत्रे सडकको रूपमा मात्रै होइन, यो जुन ग्रामीण क्षेत्रहरूमा छ हामीले ग्राभल स्ट्यान्डर्डमा मात्रै पनि कतिपय ठाउँमा काम गरेका छौँ। त्यसै गरी जस्तो यो सिन्धुलीगढी मजुवा काफलचौरी दुम्जा सडक, यसलाई हामीले ग्राभल स्ट्यान्डर्डमा काम गरिरहेका छौँ। अहिले नवलपुर बाहुन तिप्लुङ सडकको केही खण्डलाई ग्राभल स्ट्यान्डर्डमा हामीले अपग्रेडिङ गर्ने प्याकेज निकालिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जहाँ कालोपत्रे कुन ठाउँमा फिजिबल छ र ग्राभल कुन ठाउँमा फिजिबल छ त्यो कुराहरूलाई मिलाएर विशेष गरी ग्रामीण क्षेत्रमा जनताको बेसिक यो आधारभूत पहुँच पुग्नु सबभन्दा ठुलो कुरो हो। जहाँ चाहिँ अर्थन स्टेटमा सडकहरू छ त्यसलाई ग्राभल स्ट्यान्डर्डमा अपग्रेडिङ गर्ने र जहाँ कालोपत्रे आवश्यकता छ त्यहाँ कालोपत्रे गरेर लाने हाम्रो योजना छ।
यहाँको जनता अब चाहिँ पुलहरू बनिरहेको छ, ठाडो खोला पक्की पुल बनिरहेको छ, तामजोर खोला पक्की पुल बनिरहेको छ, 5-5 करोडको 10 करोडको। त्यस कारणले अब आगामी दिनमा घ्याङलेको जनताहरू सदरमुकाम जाने र काठमाडौँ सदरमुकाम मा जान पनि सहज रूपमा बर्खामा पनि रोकिरहेको अवस्था छैन। पहिलाभन्दा धेरै सुधार छ। यहाँको उत्पादित वस्तुहरू बाहिर लाने र बाहिरबाट यहाँको आवश्यक सामग्रीहरू ल्याउन लागि बर्खामा पनि समस्या भोग्नु परेको जनतालाई छैन सर। अब कृषिमा चाहिँ हामी लगानी बढाएका छौँ सर। कृषिमा हामीले अब भैँसी पालन, बाख्रा पालनमा लगानी गरेका छौँ। हेफर इन्टरनेसनल संस्थालाई पनि साझेदारी गरेर हामी समूह मार्फत बनाएर अनि कृषिलाई उर्वर भूमि बनाउन लागि अब मलको चाहिँ उत्पादन गर्न लागि भैँसी राम्रोसँग पाल्ने, बाख्रा पाल्ने, खोर सुधारको लागि लगानी गरेका छौँ। ट्र्याक्टरहरू वितरण गरेको छ भने अनि उत्पादित वस्तुहरू पनि सहज रूपमा लानका लागि हामीले सहयोगहरू गरिरहेका छौँ। लेकको भेगमा चाहिँ अत्यन्तै उर्वर भूमिहरू छ। त्यहाँको चाहिँ तरकारीहरू कालीमाटीको बजार, बनेपाको चाहिँ तरकारी बजारहरूमा लगिरहेछ। अस्ति भर्खरै यो लप्से मजुवादेखि लिएर भैँसी भेगको चाहिँ तरकारीहरू, यो बकुला सिमी भन्ने तरकारी ठ्याक्कै त्यहाँको रेकर्ड, त्यहाँको नियमित लाने ठेकेदारको रेकर्ड अनुसार म आफै गएर बुझ्दाखेरि 1 करोडको चाहिँ बकुला सिमी मात्र लगिसक्यो भन्ने कुरा रेकर्ड मलाई देखाउनु भयो। धेरै खुसी लागिरहेको थियो।
भौतिक पूर्वाधार विकासको क्षेत्रमा होस् या सामाजिक पूर्वाधारको क्षेत्रमा, आर्थिक पूर्वाधारको क्षेत्रमा एकदमै पिछडिएको ठाउँ रहेको थियो। सङ्घीयताको कार्यान्वयन पश्चात स्थानीय सरकार आएपछि त्यसै गरी तिनै तहको सरकारबाट यो घ्याङलेक गाउँपालिकाको भौतिक पूर्वाधार, सामाजिक पूर्वाधार, आर्थिक पूर्वाधारमा पर्याप्त लगानी गरेको अवस्था छ। प्रदेश सरकारले पनि पर्याप्त बजेट विनियोजन गरेको अवस्था छ। सङ्घीय सरकारबाट पनि भौतिक पूर्वाधारको क्षेत्रमा विभिन्न ठाउँहरूमा बजेट विनियोजन गरी कार्यान्वयन भइरहेको अवस्था छ। यस गाउँपालिकाको हरेक कुना काप्चाका जनताहरू बाह्रै महिना सदरमुकाम सहजै त होइन, जसोतसो पुग्न सक्ने अवस्था सिर्जना भएको छ। यसमा प्रदेश सरकारको, सङ्घीय सरकारको र घ्याङलेक गाउँपालिका सरकारको सबैको उत्तिकै साझेदारी रहेको छ, सबै सरकारबीच समन्वय रहेको छ। यसको लागि यहाँ स्थानीय जनताहरूले पनि उत्तिकै सहयोग गरिरहनु भएको अवस्था छ।
र हामी देख्न सक्छौँ यी सडकहरूमा अहिले सहज ढङ्गले यातायातका साधनहरू सञ्चालन भएपछि स्थानीय जनताहरूका घर आँगनमा उत्पादन भएका, करेसाबारीमा उत्पादन भएका तरकारीजन्य, मासुजन्य चिजवस्तुहरू सदरमुकामसम्म पुर्याउनको निम्ति सहज भएको छ। र पछिल्लो समयमा सिन्धुलीका सबै ग्रामीण क्षेत्रहरूमा पूर्वाधार विकास कार्यालयको प्राविधिक सहयोगमा, आर्थिक सहयोगमा सडकहरू निर्माण भएसँगै स्थानीय जनताहरूले प्रत्यक्ष रूपमा सुविधा पाएका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली।